नमस्कार सम्पूर्णमा। आज म अलिकति फरक धारको कुरा राख्न गइरहेको छु। मेरो प्रसङ्ग के हो भने म यही शैक्षिक क्षेत्रमै लामो समयदेखि लागिरहेको हुनाले मैले 12 पछाडि विद्यार्थी भाइबहिनीहरू चाहिँ बाहिर पढ्न जाने टेन्डेन्सी बढिरहेको छ र बाहिर पढ्न जाँदाखेरि चाहिँ सबै कुराहरू राम्रै हुन्छ, सबै कुराहरूको मात्रै पोजिटिभ चाहिँ कुराहरू मात्रै छ, सबै फाइदै फाइदा मात्रै छ भनेर सोचियो भने हामीले त्यो कहीँ कतै गलत त हुँदैन भन्ने सन्दर्भमा म एउटा घटनालाई लिएर यहाँनिर बोल्न गइरहेको छु। अहिले भर्खरै भारतको किट भन्ने युनिभर्सिटीमा एउटा प्रकृति लम्साल भन्ने एउटा नेपाली नानीले चाहिँ ज्यान गुमाएको करिब करिब 2-2.5 महिना नहुँदै उनका बुवा आमाको आँसु नसुक्दै हाम्रो अथवा चाहिँ छिमेकीहरूको मन नबुझ्दै फेरि अर्को घटना, दर्दनाक घटनाको हामीले घटना सुनिरहेका छौँ। के नेपालमा +2 पछाडि ब्याचलर पढ्ने अथवा बच्चाहरू म्याच्योर्ड भइसकेपछि मात्रै बाहिर पठाउने खालको सिचुएसन बनाउन सकिन्न? यसरी बाहिर पढ्न जानेमा कसको गल्ती हो त? विद्यार्थी स्वयंको गल्ती हो कि उनीहरूलाई पठाउने अभिभावकहरूको गल्ती हो कि यो आफ्ना नागरिकहरूप्रति जिम्मेवार नहुने राज्यको गल्ती हो कि विभिन्न बहानामा चाहिँ विद्यार्थी बाहिर पठाउने नाममा खुलेका कन्सल्टेन्सीहरूको गल्ती हो कि अथवा अन्य कुनै कुराहरूको गल्ती हो? त्यसको बारेमा समीक्षा हुनु जरुरी छ। विद्यार्थी भाइबहिनीहरूसँग 12 सकिसकेपछि बुझ्दाखेरि किन बाहिर जाने, किन पढ्ने, तिम्रो गन्तव्य बाहिर बनाउँछौ, विदेश बनाउँछौ भनेर बुझ्यो भने धेरैको एउटा कन्सेप्ट के देखिन्छ भने हामी नेपालमा पढ्यो भने पासै हुन सकिँदैन, बाहिर गएर पढ्यो भने चाहिँ पास हुन सकिन्छ, फेल भइँदैन, अनि अभिभावकहरूले पनि त्यहाँ चाहिँ जब पाउँछन् छोराछोरीले भन्ने खालको कुराहरू उनीहरूले गरिरहेको हुन्छन्। अब मैले एउटा कुरा के भन्न चाहन्छु भने अहिले खासमा अहिलेको जेनेरेसनको एउटा ठुलो डिमेरिट के हो भने मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दा उनीहरूले चाहिँ परीक्षा नदिइकन परिणाम चाहिएको छ, मेहनत नगरिकन पैसा चाहिएको छ र इभन भनौँ कि एउटा ट्रायल पास नगरिकन लाइसेन्स चाहिएको छ। खासमा बुझ्दाखेरि सही भन्दाखेरि चाहिँ मैले यसरी बुझ्छु, किनभने जस्तै नेपालमा टियुको सिस्टम ठिक छ, उसले पढेर चाहिँ पास हुँदैन, विद्यार्थी पास हुँदैनन्, एउटा पाठ्यक्रम मिलाउनु पर्नेछ, नचाहिने कुरा हामीले पढ्नु परिरहेको छ भने हामी पाठ्यक्रम सुधारमा हाम्रो चाहिँ आवाज उठ्नु पर्यो, परीक्षा प्रणाली सुधारमा हाम्रो आवाज उठ्नु पर्यो, किनकि परीक्षा दिएको छ, रिजल्ट नै निस्किँदैन, कपी चेकिङै टाइममा हुँदैन, होइन? अब यो खालको समस्या छ भने पनि हामीले त्यसमा चाहिँ आवाज उठाउनु पर्यो। तर +2 पछाडि बाहिर गएर पढेर, जस्तै इन्डियामा गएर तिमी पढ्यौ, अस्ट्रेलिया अमेरिकातिर गएर कतिजनाले पढ्छन्, अब यसरी पढ्दाखेरि चाहिँ त्यहाँनिर सबै चिज राम्रो हुन्छ भन्ने होइन, हेर्दा दुनियाँ रङ्गिन छ, राम्रो छ, तर हामीले त्यही अनुसारको शिक्षा हासिल गर्न सकेका छौँ त? यो एउटा ठुलो चाहिँ अहिले वर्तमानमा सोचनीय कुरा विषयवस्तु बनाएको छ। जस्तै तपाईँको चाइनामा, बङ्गलादेशमा, भारतमै पढेर आउने विद्यार्थीहरूले मेडिकल इन्जिनियरिङको काउन्सिलहरू सजिलै काउन्सिलको इक्जाम पास गर्न नसकेको अवस्था देखिन्छ। त्यसैले मैले एउटा अभिभावकज्यूहरूलाई पनि के भन्न चाहन्छु भने आफ्नो बच्चाले जस्तै तपाईँले 11, 12 पढ्ने बच्चालाई चाहिँ स्कुलमा लग्ने पुर्याउने गर्नुहुन्छ, उसँग सामान्य स्किल पनि हुँदैन, इभन घरमा चाहिँ चिया पकाएर पनि खाना जानिरहेको हुँदैन, तर तपाईँ 12 सकेको 2-3 महिनामा एयरपोर्टमा उसलाई बाई बाई गर्न पुगिसक्नु भएको हुन्छ। वास्तवमा हाम्रो यो अर्ली इन्कमको एउटा जुन एउटा कन्सेप्ट अहिले नेपालमा हाबी भएको छ, यसले भोलि भविष्यमा एउटा ब्रेन ड्रेनको ठुलो अवस्था सिर्जना हुन सक्छ। यसमा गल्ती राज्यको पनि मैले देख्छु, किन भन्दा राज्य यसमा सुनसान छ, दुई चारवटा घटनाहरू घट्दै जान्छन्, प्रकृति प्रिसा जस्तो दुई चारवटा विद्यार्थी मर्दैमा अहिले यो राज्यलाई खासै फरक पर्दैन। किन पर्दैन भने राज्य वास्तवमा एउटा चाहिँ गैर जिम्मेवारीहीनतामा बसिरहेको छ। उसले न सिलेबस अपडेट गरिरहेको छ, पाठ्यक्रम अपडेट गरिरहेको छ, न परीक्षा प्रणालीहरू चेन्ज गरिरहेको छ। उसले चाहिँ +2 पछाडि बाहिर जाने बच्चाहरूसँग खालि रेमिटेन्स चाहिने कलेक्सन गर्नेमा मात्रै ऊ लागिरहेको छ। यसले भोलिको भविष्यमा नेपालको अवस्था के रहला? सबै ब्रेन ड्रेन भएर सबै पढेको जनशक्ति मात्रै बाहिर गयो भने अब के होला? त्यसको भयावह अवस्थाको बारेमा उसले कल्पना गरिरहेको छैन। यो निकै दुःखद कुरा छ। र त्यस्तै पार्टीका चाहिँ झोला बोकेर हिँड्ने विद्यार्थी सङ्गठनहरू जुन चाहिँ ब्याचलर लेभलका सरकारी कलेजहरू आङ्गिक क्याम्पसहरूमा उनीहरूले राजनीति गरिरहेका छन्, तिनीहरूले चाहिँ कहिल्यै पनि आफ्नो नेताको गीत गाउनुभन्दा बाहेक पाठ्यक्रम सुधारमा, परीक्षा प्रणालीका सुधारमा, ब्याचलरका प्रोग्रामहरूमा कलेज भर्ने विषयमा पनि केही कुराहरू उठाएको देखिँदैन। यसरी सबै पक्षहरू चाहिँ निरीह रहँदा +2 पछाडि एउटा चाहिँ राम्रो जनशक्ति एउटा शिक्षाकै लागि बाहिर जानुपर्ने अवस्था बनिरहेको छ।
20-25 लाख 30 लाख खर्च गरेर बाहिर जाने अवस्था भइरहेको छ, जसले गर्दा इकोनोमिक क्राइसिसको अवस्था शुद्ध बनिरहेको छ। के हामी यहीँको ब्याचलरकै हाम्रा कलेजहरू, सरकारी कलेज, आङ्गिक कलेजहरू, क्याम्पसहरू र प्राइभेट क्याम्पसहरूमै राम्रो राम्रो ल्याबोरेटरी, राम्रो राम्रो चाहिँ रिसोर्सेसहरू भएका कलेजहरू पनि छन्। के यहाँसम्म हामीले ब्याचलर पढाउन सक्दैनौँ? ब्याचलर पछाडि मास्टर्स डिग्री पढ्न चाहिँ जान सक्छन्, किनभने त्यो बेला चाहिँ बाहिर गएर उसले डिग्री पिएचडी हासिल गर्छु, रिसर्च गर्छु भन्यो भने जान सक्छ। नत्र हामीले एउटा रिसर्च सेन्टरहरूको पनि चाहिँ यहीँ खोलेर विद्यार्थीहरूलाई रोक्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि त। यो विषयमा पनि हामीले सोच्न जरुरी हो कि यी घटनाहरूको एउटा चाहिँ मिनिमाइजेसनको लागि यस्ता कुराहरूमा पनि लाग्ने हो कि भनेर मैले भन्न चाहन्छु। र मेरो अर्को अनुरोध के छ भने हामी सबैले एउटा सोच के बनाऊँ भने बच्चालाई म्याच्योर नभइकन बाहिर पठाउने वातावरण क्रिएट नै नगरौँ, किनभने नेपालमै ब्याचलर पढ्न सक्ने इन्भाइरोमेन्ट हामीले बनाउन सकिन्छ। यहाँका के के कुराहरूमा सुधार गर्नुपर्ने छ ती सबै कुराहरूमा हामी सुधार गरेर अगाडि बढ्न सकिन्छ। त्यसैले हामीले एटलिस्ट ब्याचलरसम्मको पढाइ चाहिँ नेपालमा पढेर म्याच्योर्ड बनाएर मास्टर डिग्री गर्न कोही जान्छ भने जाने खालको अवसर दियौँ, अथवा नेपालमै चाहिँ पाठ्यक्रमदेखि सबै कुराहरू सुधार गरेर कम्पिटेटिभ बनाएर यहीँ चाहिँ सबै चिज उद्योग धन्दा सबै गरेर बच्चाहरूलाई चाहिँ यहीँ जब चाहिँ राम्रो जब क्रिएट गर्न सक्यो भने यी र यस्ता घटनाहरू घट्दैनन्। त्यसैले घटना घट्यो भनेर हल्ला गर्नुभन्दा किन घट्यो र यसलाई केमा कसरी करेक्सन गर्न सकिन्छ भन्ने कुरामा लाग्नको लागि सबैलाई मेरो हार्दिक अनुरोध छ।